पर्यटन मन्त्री भएको भए मैले के निर्णय गर्थेँ? 10वटा प्लेन किन्ने, आउने कमिसन स्वास्थ्य बिमामा राखिदिने, गरिबको निःशुल्क उपचार गर्ने भनेर राखिदिन्थेँ। कमिसन खान पाएन नि। अझ मलाई तपाईँलाई शिक्षा मन्त्री गरेर भए मैले के गर्थेँ थाहा छ? के निर्णय गर्थेँ? मेरो पहिले निर्णय दुई वर्गका अब नागरिक नेपालमा जन्मिनन् भनेर मैले पहिलो निर्णय गर्थेँ। अन्तर्राष्ट्रिय अक्सफोर्ड र क्याम्ब्रिज बराबरको नेपालको पाठ्यक्रम निर्माण गर्छु भनेर गर्थेँ मैले। जलस्रोत मन्त्री गरेको भए के गर्थेँ? 2 लाखको सेयर सीमान्तकृत वर्गलाई दिने र त्यसलाई श्रमबाट कटाउने भन्थे। युवाहरू विदेश गयो भने टाउको थुमा थमाछौँ नि, त्यसलाई यही छन् भन्ने पनि गराउन सकिन्छ। उनीहरूले कमाएको पैसा एउटा ब्याङ्क मार्फत एउटा एकद्वार प्रणालीबाट ल्याउने, तिनीहरूलाई 0.75 ब्याज पनि राखिदिने, तिनको पैसा हाइड्रोमा, तिनको पैसा सुरुङ मार्गमा लगाइदिने भने के हुन्छ? एक पैसा ऋण खोज्न पर्दैन, ट्रिलियन सौ पैसा आउँछ, क्या हुँदैन। कमिसन खान पाइन्न भनेर तिनको पैसै प्रयोग गर्न पर्दैन। योभन्दा लुटतन्त्र के हुन्छ? गरिब छन् भन्नुभएको छ त, यहाँ कहाँ गरिब छन्? मैले अस्ति सदनमा बोलेको छु, हरेक सीमान्तकृत वर्गलाई 2000को सीमान्तकृत वर्गलाई तपाईँलाई हाइड्रोको 2 लाखको देऊ न, सेयर देऊ, उसले श्रम गरेर तिर्छन्। हाइड्रो निस्कँदा त उसले 2 लाख तिर्छन् नि, हाइड्रो निस्केर चल्दाखेरि त उसको 30 लाखको पुँजी हुन्छ नि, ऊ कहाँबाट गरिब हुन्छ? त्यहाँ सोचको अभाव भएर विदेश जाने भएको हो। यो देशका जनता विदेश जान पर्दैन। यति धनी देश सम्पत्तिको आधारले, प्राकृतिक रिसोर्सको कारणले इच्छा शक्ति हुन पर्यो, देख्न पर्यो नि मुलुकलाई। नजिकबाट देख्दैन, आफ्नो परिवारभन्दा देख्दैन, परिवारभन्दा नदेख्नेले टाढा कहाँबाट देख्छ र मुलुक बनाउँछ? त्यसकारण यही आधारमा सबै युवाहरूलाई म बाहिर जानेबाट रोक्थेँ। यति कुरा ब्रह्माण्ड नबुझिकन ज्ञान हुँदो रहन्छ। अहिले मलाई त्यस्तो फिल भएको छ। भलै म संस्कृतको विद्यार्थी होइन, मैले 10 कक्षासम्म 50 नम्बरको संस्कृत पढेको हो, तर अहिले विज्ञानले गर्दा हामीले बनाएका रामका बेलामा बनाएका जेटहरू, त्यति बेला बनाएका हतियारहरू, अहिले इजरायलले चाहिँ हमासले हारेको हतियार बिचैबाट रोक्छ नि, त्यो त त्यति बेला बनाएर रहेछ नि। त्यसकारण अहिले मैले पनि पूर्वीय दर्शनको महत्त्व अहिले आएर बुझेको छु, अहिले आएर बहुत खेल्दा ओर्दा बुझेको छु। त्यसकारण अहिले भर्खरभन्दा यहाँ हाम्रो विभिन्न मत छ, हामी विभिन्न कुवामा छौँ के, आफ्नो सानो कुवा अनुसार आफ्नो मत राख्छौँ अगाडिका मान्छेले, चाहे धर्मका मान्छेहरूले। धर्म के रहेछ भन्दाखेरि अहिले धर्म त टिका लाउने भन्छ नि, होइन। धर्म भनेको पूर्वीय दर्शन के रहेछ भने परोपकार पुण्याय पापाय परपीडन, अरूको परोपकार गर्ने धर्म रहेछ नि। हामीले यसलाई बुझाउन सकेनौँ। त्यसकारणले अब संस्कृतको महत्त्व हामीलाई त के चाहिन्छ भने तपाईँले एउटा कुरा भन्नु, हामी पश्चिमाले जे सीमा निर्धारण गर्छन् त्यही हो भन्नेमा लाग्यौँ कि हामी त्यसैको कपी पेस्ट गऱ्यौँ। मैले सदनमा पनि भनेको थिएँ, that is the wrong. हाम्रो आफ्नो छ, हामीले संसारमा ज्ञानमा रुल गर्न पर्थ्यो। अहिले संसारमा हामीले अरूलेको निर्देशनमा चलेका छौँ, हामी गलत बाटो गएका छौँ। त्यसकारण नेपाल जस्तो यस्तो भूमिमा हामी युवाहरूलाई विदेशमा बिदा गरिरहेका छौँ। यो दिन पनि कसले बोलेको?
गोपी उपाध्याय।
गोपीजीले भनेको दिन पनि अब छिटै आउँछ। जति विज्ञानको विकास भयो, जति नाकासाको विकास भयो, जति ग्रह अरू ग्रहहरूको आविष्कार बढ्दै जान्छ, जब पृथ्वीका मान्छे अरू ग्रहमा लाग्दै जान्छ, तपाईँले भनेको संस्कृतको महत्त्व अझै बढ्दै जान्छ। तर म तपाईँहरूलाई आज खुसीका साथ भन्न चाहन्छु, हामी दुईटा सभापतिमा लड्ने, हाम्रो बराबरी पनि मत फेरि सभापतिमा, तर हाम्रो सम्बन्ध यति राम्रो छ, यो विद्यार्थी अखिलको नेविसङ्घको रेखाले हाम्रो सम्बन्धलाई छुन सकेन। सम्बन्ध त्यस्तो गहिरो, योभन्दा महत्त्वपूर्ण के होला त? अहिले त्यस्तो छैन। त्यति बेला अखिल र नेविसङ्घ धेरै लड्थे, त्यसपछि हामी दुवैजना हामी सल्लाह गरेर काठमाडौँ आयौँ र यो झगडा टन्टाको अन्त गऱ्यौँ। त्यति मात्र होइन, म सेन्ट्रल जेलमा थिएँ।
अखिलको त्यति बेलाको अध्यक्ष चन्द्र भण्डारी भन्ने हुनुहुन्थ्यो, अहिलेको काङ्ग्रेसको महामन्त्री विश्वप्रकाशको कान्छो बुवा हुनुहुन्थ्यो। उहाँले धेरै किताबहरू केही लेख्नुभएको छ, सबै ठाउँमा मेरो धेरै कोटहरू गर्नुभएको छ, आर्टिकलहरूमा पनि कोट गर्नुभएको छ। हाम्रो सम्बन्ध त्यस्तो थियो, तर अहिले त्यो सम्बन्ध कम छ। त्यसकारण हामीले हाम्रो मानवीय सम्बन्ध, विद्यार्थीको सम्बन्धलाई हामीले कहिले पनि राजनीतिको सम्बन्धभन्दा, सीमाभन्दा माथि उठेर लैजानुपर्छ। यो कुरा मैले यो किर्तिपुरको ठुलो प्राङ्गणमा सबै विद्यार्थी सङ्गठनहरूका नेताहरूलाई राखेर मलाई भन्न मन थियो र अहिले पनि घनश्यामजी र मेरो उत्तिकै सम्बन्ध छ। यति कुरा मैले अहिले राखेँ।
धन्यवाद। अर्को गोपी उपाध्याय,
दोस्रो के छ,
ए युवा पलायनको विषयमा
युवा पलायनको के हो भन्नुहुन्छ भने मैले दुई तिनवटा कुरा राखेको छु। पहिलो कुरा मैले तपाईँहरूलाई भन्न चाहेँ, मैले एउटा यो संसारभरि राज्यले शिक्षामा निशुल्क गर्न पर्यो, वृद्ध भत्ता दिन पर्यो, औषधिमा दिन पर्यो, जम्मा 11 खरब सम्पत्ति छ, तलब खुवाउन पर्यो, नेता पाल्न पर्यो, कर्मचारी पाल्न पर्यो, विकास गर्न पर्यो, अब विश्व अगाडि बढ्न सक्दैन भनेर मैले अमेरिका, युरोपियन कन्ट्रीहरू, अस्ट्रेलियनहरू, भारतको सबै हेरेर मैले के गरेँ भने यसलाई निकास के हो त, अरूले कपी गर्न नपाउन् भनेर मैले एउटा निकास निकालेको छु, जो मैले पार्लियामेन्टमा भनेको छु। यदि एउटा बच्चा जन्मिँदा बित्तिकै, अहिले युवा पलायन भयो नि, बाबुआमा त पहाडको टुप्पामा छन्, सुभाष नेमाङजी बित्दा त 3 दिन लास राख्न पर्यो, सभामुख भएको मन्त्री भएको मान्छे, अरू नेपालीको के हालत होला? मैले भनेको छु एउटा बच्चा जन्मने बित्तिकै बच्चाको खातामा दिनमा 1000 कति 700 कति बच्चा जन्मिन्छन्, त्यसमध्ये मृत्यु हुने छ अलिकति, एभरेज 1000का दरमा बच्चा जन्मिन्छ, तिनको खातामा जन्मिँदाखेरि 5000 रुपियाँ राखिदियो भने 65 वर्षको उमेर हुँदा 4,09,67,000 रुपियाँ हुन्छ। आमा बाबुको गऱ्यो भने कति हुन्छ? 8 करोड 18 लाख हुन्छ। त्यो छोरछोरी पनि विदेशको छोडेर आउँछ, राज्यले पनि केही दिन पर्दैन, मुलुक बन्छ कि बन्दैन? अहिले त दुःख पायौँ भयौँ, 65 वर्षपछि बन्छ भन्न मैले सदनमा बोलेको छु एउटा। त्यसपछि के उहाँले ब्याङ्कको सिइओहरूलाई सबैलाई सोधेछ, प्रश्न गर्न थालेछन्, यो चन्द्र भण्डारीले भन्नुभयो यो के हो भन्न थालेछन्। उनीहरूले पहिला पताइन्छन्, नपताएपछि फेरि के भनेछन् भने यो अरू बोलेको त होइन नि, यो त चन्द्र भण्डारी बोलेको हो नि भनेर कम्प्युटर अगाडि राखेर हिसाब गर्दाखेरि साँच्चै चन्द्र भण्डारीले भनेको रहेछ भनेर त्यो सिइओहरूले मलाई भन्नुभयो।
मनोज
अस्ति बोल्दाखेरि भन्नुभयो। मेहनत गर्न पर्यो नि, उपाय निकाल्न पर्यो नि। त्यस्तै मैले के भनेको छु भने अहिले धेरै बिरामीहरू छन्, हेर्नुहोस्, औषधि गर्न सक्दैनन्, 1.75% वर्षको गरिबीको रेखा पनि जान्छ। केही नगर सामान्य काम गरिदेऊ न भनेको छु एउटा मैले। के भन्नु, त्यो हस्पिटलमा त्यो ऊ हुन्छ नि, तपाईँलाई त्यो औषधि फार्मेसी हुन्छ नि, हस्पिटलले फार्मेसीमा दिने औषधि बिरामीलाई दियो भने 60% कम हुन्छ त्यो लेखेको भन्दा। 60% कम हुँदा पनि 40% हस्पिटललाई फाइदा हुन्छ। त्यति पनि नगर्ने, भाषण मात्रै गर्ने। अस्ति तपाईँलाई यहाँ किर्तिपुरको मेयर साहब किन बित्नुभयो? किडनी ट्रान्सप्लान्ट गर्न नपाएर। जो इच्छालाई दिने इच्छा लागेको र लिने व्यक्तिहरूलाई सिडिओको रोबरमा राखेर किडनी लिन पाउने नियम बनाएपछि तपाईँलाई सिडिओको रोबरमा गरिसकेपछि फर्ची पनि हुँदैन, बाँच्न पाउने अधिकार बच्यो कि बचेन? बच्यो। त्यति मात्र होइन, अहिले हामीलाई 23 खरब समथिङ हाम्रो ऋण छ। अब हाम्रो राजस्वले ब्याज तिर्न सक्दैन, अब 4 खरब ऋणै ऋण हो, तपाईँहरूले ऋण बोक्ने हो। मैले भनेको ऋण काट्न पर्दैन अब मुलुक बनाउन। अहिले हाम्रा नेपाल र विदेशमा भएका युवाहरू विदेश गयो भने टाउको थुमा थमाछौँ नि, त्यसलाई यही छन् भन्ने पनि गराउन सकिन्छ। उनीहरूले कमाएको पैसा एउटा ब्याङ्क मार्फत एउटा एकद्वार प्रणालीबाट ल्याउने, तिनीहरूलाई 75.75 ब्याज पनि राखिदिने, तिनको पैसा हाइड्रोमा, तिनको पैसा सुरुङमार्गमा लगाइदिने भने के हुन्छ? एक पैसा ऋण खोज्न पर्दैन, ट्रिलियन सौ पैसा आउँछ, क्या हुँदैन? कमिसन खान पाइन्न भनेर तिनको पैसै प्रयोग गर्न पर्दैन। योभन्दा लुटतन्त्र के हुन्छ? गरिब छन् भन्नुभएको छ त, यहाँ कहाँ गरिब छन्? मैले अस्ति सदनमा बोलेको छु, हरेक सीमान्तकृत वर्गलाई 2000 को सीमान्तकृत वर्गलाई तपाईँले हाइड्रोको 2 लाखको देऊ न, सेयर देऊ, उसले श्रम गरेर तिर्छन्। हाइड्रो निस्कँदा त उसले 2 लाख तिर्छन् नि, हाइड्रो निस्केर चल्दाखेरि त उसको 30 लाखको पुँजी हुन्छ नि, ऊ कहाँबाट गरिब हुन्छ? त्यहाँ सोचको अभाव भएर विदेश जाने भएको हो। यो देशका जनता विदेश जान पर्दैन। यति धनी देश सम्पत्तिको आधारले, प्राकृतिक रिसोर्सको कारणले। अझ मलाई तपाईँलाई अर्थमा शिक्षा मन्त्री गरेर आए मैले के गर्थेँ थाहा छ? के निर्णय गर्थेँ? मेरो पहिले निर्णय दुई वर्गका अब नागरिक नेपालमा जन्मिनन् भनेर मैले पहिलो निर्णय गर्थेँ। अन्तर्राष्ट्रिय अक्सफोर्ड र क्याम्ब्रिज बराबरको नेपालको पाठ्यक्रम निर्माण गर्छु भनेर गर्थेँ मैले। जलस्रोत मन्त्री गरेको भए के गर्थेँ? 2 लाखको सेयर सीमान्तकृत वर्गलाई दिने र त्यसलाई श्रमबाट कटाउने भन्थे। पर्यटन मन्त्री भएको भए मैले के निर्णय गर्थेँ? 10वटा प्लेन किन्ने, आउने कमिसन स्वास्थ्य बिमामा राखिदिने, गरिबको निःशुल्क उपचार गर्ने भनेर राखिदिन्थेँ। कमिसन खान पाएन नि। इच्छा शक्ति हुन पर्यो, देख्न पर्यो नि मुलुकलाई। नजिकबाट देख्दैन, आफ्नो परिवारभन्दा देख्दैन, परिवारभन्दा नदेख्नेले टाढा कहाँबाट देख्छ र मुलुक बनाउँछ? त्यसकारण यही आधारमा सबै युवाहरूलाई म बाहिर जानेबाट रोक्थेँ। यति कुरा।
धन्यवाद। अर्को क्वेसन गोपी उपाध्यायज्यूको,
अब तपाईँले गोपीले संस्कृतका कुरा गर्नु, जयतु के अरे
संस्कृत पढ्नु भएकोले साइन्स पढ्नु नपर्ने नीतिका कुरा।
पढ्ने संस्कृत त हाम्रो, संस्कृत त नपढिकन ब्रह्माण्ड बुझिँदैन, ब्रह्माण्ड नबुझिकन ज्ञान हुँदो रहन्छ। अहिले मलाई त्यस्तो फिल भएको छ, भलै म संस्कृतको विद्यार्थी होइन, मैले 10 कक्षासम्म 50 नम्बरको संस्कृत पढेको हो, तर अहिले विज्ञानले गर्दा हामीले बनाएका रामका बेला बनाएका जेठहरू, त्यति बेला बनाएका हतियारहरू, अहिले इजरायलले चाहिँ हमासले हारेको हतियार बिचैबाट रोक्छ नि, त्यो त त्यति बेलै बनाएर रहेछ नि। त्यसकारण अहिले मैले पनि पूर्वीय दर्शनको महत्त्व अहिले आएर बुझेको छु, अहिले आएर बहुत खेल्दा ओर्दा बुझेको छु। त्यसकारण अहिले भर्खरभन्दा यहाँ हाम्रो विभिन्न मत छ, हामी विभिन्न कुवामा छौँ के, आफ्नो सानो कुवा अनुसार आफ्नो मत राख्छौँ अगाडिका मान्छेले, चाहे धर्मका मान्छेहरूले धर्म के रहेछ भन्दाखेरि अहिले धर्म त टिका लाउने भन्छ नि है, धर्म भनेको पूर्वीय दर्शन के रहेछ भने परोपकार पुण्याय पापाय परपीडनम, अरूको परोपकार गर्ने धर्म रहेछ नि। हामीले यसलाई बुझाउन सकेनौँ। त्यसकारणले अब संस्कृतको महत्त्व हामीलाई त के चाहिन्छ भने तपाईँले एउटा कुरा भन्नु, हामी पश्चिमाले जे सीमा निर्धारण गर्छन् त्यही हो भन्नेमा लाग्यौँ कि हामी त्यसैको कपी पेस्ट गऱ्यौँ। मैले सदनमा पनि भनेको थिएँ, that is the wrong. हाम्रो आफ्नो छ, हामीले संसारमा ज्ञानमा रुल गर्न पर्थ्यो, अहिले संसारमा हामीले अरूलेको निर्देशनमा चलेका छौँ, हामी गलत बाटो गएका छौँ। त्यसकारण नेपाल जस्तो यस्तो भूमिमा हामी युवाहरूलाई विदेशमा बिदा गरिरहेका छौँ। यो दिन पनि कसले बोलेको?
गोपी उपाध्याय।
गोपीजीले भनेको दिन पनि अब छिटै आउँछ। जति विज्ञानको विकास भयो, जति नाकासाको विकास भयो, जति ग्रह अरू ग्रहहरूको आविष्कार बढ्दै जान्छ, जब पृथ्वीका मान्छेहरू ग्रहमा लाग्दै जान्छ, तपाईँले भनेको संस्कृतको महत्त्व अझै बढ्दै जान्छ। धन्यवाद।
धन्यवाद डाक्टर साहब। अरू केही थप क्वेसन?
अब उहाँको छ पहिलेबाट।